बाइबलले भन्दछ कि सुत्केरी वेदना चाहिँ प्रसव वेदना चाहिँ मृत्युको मुखबाट निस्केको जस्तै अरे, हैन? त्यसकारण कस्तो कष्ट हुन्छ त्यो स्त्रीहरूलाई थाहा हुन्छ। त्यसकारणले गर्दाखेरि उहाँ परमेश्वरले त्यो वेदनाबाट, ती सबै कष्टबाट गरेर आज छोरीको अनुहार हेर्दाखेरि त्यो दुःख केही पनि भएन है, त्यो समस्या केही पनि भएन, आनन्द हुन्छ है। यस कारणले गर्दाखेरि आज छोरी पाउँदा राजुलाई पनि आनन्द लागेको छ, काखमा लिएर बसेका छन् है। अनि कति राम्रो, एकदमै आनन्द साथ लिएर पाएको खुसी एकदमै। त्यस कारणले उनको मनको हृदयमा चाहिँ मैले असल श्रीमती पाएँ भन्ने छ है। अनि किनकि भजन सङ्ग्रह 128 भन्दछ, तेरो श्रीमती दाखको लता जस्तै तेरो घरभित्र हुनेछ, फलवन्त हुनेछ भनेर जस्तै हैन। तेरा छोराछोरीहरू मुन्नाका दाखका मुन्ना जस्ता हुनेछन् हैन। अनि उहाँ पनि धेरै नै वर्ष तैँले नाति पनाति देख्न पाएस् भने जस्तै अनि वचनको आशिष उहाँहरूले पाउनु भएको छ र प्रभुलाई हामी धन्यवाद भन्न चाहन्छौँ। र आजको दिनसम्म उहाँहरूले यस नानीको नाम के हो के हो थाहै छैन है। त्यस कारणले गर्दाखेरि नानीको अब आमा बुवा भनेर त भन्नुभएको छ, तर नानीको आमा बुवा को हो के हो भन्ने कुरा केही थाहा छैन। हामी प्रार्थना गरेर यो नानीको नामाकरण साथै समर्पण प्रार्थना गर्नेछौँ है। म हाम्रो पास्टर शेखरलाई प्रार्थना गर्न अनुरोध गर्छु।
आउनुहोस् है प्रार्थना। प्रभुजी, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभुजी, साँच्चै नै प्रभुजी तपाईँले सबै कुरा सृष्टि गर्नुभए पश्चात तपाईँले मानिसलाई पनि सृष्टि गर्नुभए पश्चात पनि तपाईँले भन्नुभएको थियो मानिस असल ठिक होइन प्रभुजी, र उहाँलाई सुहाउँदो जोडी तपाईँले दिनुभयो। त्यस पश्चात यो संसारमा प्रभुजी धेरै प्रति हरेक कुरा आइरहेछ, तपाईँले भन्नुभएछ त्यो कुरा फुलो फलो अगाडि बढ्दै जाओ। फेरि पनि आज प्रभुजी तपाईँले हाम्रो मण्डलीमा फेरि पनि तपाईँले यो फल तपाईँले दिनुभएको छ प्रभुजी। हामी राजुबाबुको जीवनमा तपाईँले एउटा सुन्दर फल त दिनुभएको छ। फेरि पनि तपाईँ भन्नुभएको छ साँच्चै नै प्रभुजी धर्मशास्त्र अनुसार यी नानीको प्रभुजी नाम हामी राख्नुपर्छ। आज त्यो विधिमा हामी आएको छौँ प्रभुजी। हामी धन्यवाद छ प्रभुजी, हरेक कुरा सबै कुरा तपाईँको अनुभव राख्नुभयो। फेरि पनि प्रभुजी यो समापन नहुन्जेल तपाईँको उपस्थिति रहेको होस् र तपाईँको आशिष हामी हरेक प्रत्येकमा बनाउनुहोस्। येशू ख्रीष्टको नाममा।
बस्नुहोस्, अगाडि बढ्नेछौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा यो नानीको नामाकरण गर्नको लागि, नाम राख्नको लागि विशेष बुवा आमा अथवा जो हुनुहुन्छ उहाँहरूले नै पहिलो प्रायोरिटी दिइन्छ, प्राथमिकता दिइन्छ। नानी अथवा गर्भमा भएपछि अब हाम्रो नानीको यो हुनेछ, यो हुनेछ, अर्थात् जीवनमा उहाँहरूका भोगाइहरू अनुसार, चुनौती अनुसार, सबै कुराको अनुसार चाहिँ हामी यो गर्नेछौँ, त्यो गर्नेछौँ, अनि यो भयो, आशिष यो मिल्यो, यो यस्तो किसिमको कुरो भयो भनेर अनि त्यो नानी पाएपछि उनीहरूले त्यस अनुसारको नाम चुन्ने गर्छ। एउटा कुरा कसै कसैलाई त्यो नाम राख्न पनि के राखौँ कसो राखौँ आउँदैन। अनि कसै कसैले पहिला पहिला त कसैले त्यसरी राख्नु पाउँदैनथे, अनि ल्याउनु पर्थ्यो, पास्टरले राखिदिन्थ्यो, जे नाम राख्यो त्यही हुन्थ्यो होइन, पण्डितले जे राख्यो त्यही भयो जस्तै होइन। त्यस कारणले बुधबार जन्मे बुधे भनेर राखिदिए जस्तै हुन्थ्यो होइन। तर अहिले चाहिँ तपाईँहरू हाम्रो सबैको लागि एउटा महत्त्वपूर्ण शिक्षा के हो भने हामी सबैले नै हाम्रा नानीहरूको नाम राम्रो अहिले राखेनौँ र राम्रोसँग गरेनौँ भने पछि गएर हामीले हाम्रो अहिले नागरिकका नाम हेर्दाखेरि चाहिँ हामीलाई कता कता आज त्यो के हुन्छ, त्यो पुरानो नामले हामीलाई झस्काउँदाखेरि चाहिँ हामी कहाँ कहाँ छौँ भने जस्तो लाग्छ। तर राम्रो नाम दिइयो भने राम्रै उत्साह र राम्रै आशिषहरू आउँछन्। यस कारणले गर्दाखेरि हामीले कुनै पनि कुरालाई हेपेर अथवा हल्का लिएर गर्नु हुँदैन होइन।
यसकारण परमेश्वरले यो काम गर्नलाई तपाईँ र हामीलाई जिम्मेवारी दिनुभएको छ। मानिसले नै के नाउँ राख्दो रहेछ भनेर हेर्न पनि उत्सुक परमेश्वर हुनुहुन्छ। उत्पत्तिको पुस्तकले यही भन्दछ, के नाम दिँदो रहेछ आज मानिसले भनेर। सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रा सबै कुरा सृष्टि बनाउनु भयो परमेश्वरले, अङ्ग प्रत्यङ्ग बनाउनु भयो परमेश्वरले। भजन सङ्ग्रह 139 मैले तँलाई तेरी आमाको गर्भमा नै रचेँ, तेरी आमाको गर्भमा तँ कस्तो हुनुपर्ने हो र तँ के हुनुपर्ने हो भन्ने कुरा मैले रचेको छु। यसकारण आज यो नानीको रचना पनि परमेश्वरले गर्नुभएको छ। तर एउटा कुरा चाहिँ आजदेखि यो नानीको नाम चाहिँ हामी दिन्छौँ अनि त्यो नाम आजबाट त्यही नै हुनेछ। यसकारण अझै किनकि जब येशू पनि जन्मनु भयो, येशू जन्मिएपछि यहुदीहरूको नियम अनुसार उहाँलाई मन्दिरमा लगियो र अनि नाम राखियो। जुन चाहिँ नाम राख्दाखेरि पुजारीले त्यो नाम राखेर आफूलाई पनि बडो शान्तिको अनुभव गरेका थिए र उनी पनि अब ढुक्क भएका कुराहरू थिए। त्यस कारणले गर्दाखेरि बाबुआमाले नियम बमोजिम लगेर मन्दिरमा उनीहरूलाई येशूलाई अर्पण गरेका थिए र अर्पण गरिएको छ। वास्तवमा इसाई जीवनमा हामीले घरमै नाम राख्नुभन्दा मण्डलीमा ल्याएर नानीलाई प्रार्थनासहित अर्पण गरेको काम सबैभन्दा महत्त्वपूर्ण हुन्छ। तर कहिलेकाहीँ यस्तो स्थिति हुन्छ, हामी घरमा पनि हामी सेवकहरू तपाईँहरूको अगाडि त्यहाँ आउन सक्छौँ, त्यहाँ अर्पण गर्न सक्छौँ। तर मण्डलीमा राखिएको कुरो चाहिँ हामी सबै मण्डलीजनहरू सहभागी हुन्छौँ। यस कारणले गर्दाखेरि यो महत्त्वपूर्ण छ। यस कारणले गर्दा आज हामीले आमा बुवालाई प्रश्न गऱ्यौँ अनि सोध्यौँ, तपाईँहरूले केही नाम राख्नु भएको छ भनेर। अनि उहाँले मलाई एउटा चिट दिनुभएको छ। अनि उहाँहरूले के नाम राख्नुभयो तपाईँहरू कसैलाई पनि थाहा छैन होला है। अब हामीले अब भविष्यवाणी गर्न सक्दैनौँ। अनि यस कारणले गर्दाखेरि विशेष गरेर उहाँहरूको जोड रहेछ प्रार्थना, होइन? त्यस कारणले गर्दाखेरि र एउटा प्रार्थनाको उत्तर हामीले पायौँ, प्रभु तपाईँले हामीलाई प्रार्थनाको उत्तर दिनुभयो भनेर त्यसै अनुसारको अर्थ अनुसार उहाँले एलियाना गुरुङ भनेर नाम राख्नुभएको छ है। त्यसकारण आजदेखि राजु गुरुङ र झरना, उहाँको श्रीमती झरना गुरुङको नानी त्यो कोखमा परमेश्वरले दिनुभएको छ, त्यो नानीको नाम चाहिँ एलियाना गुरुङ हुन्छ। हामी सबैजना समर्थ छौँ भने ताली बजाउन है, अहिले सुन्ने मात्रै है। एलियाना गुरुङ भनेर उहाँले मलाई दिनुभएको छ र इङ्ग्लिसमा नेपालीमा लेखेर दिनुभएको छ। र आजदेखि यो नानीलाई हामीले एलियाना भनेर बोलाउनेछौँ। हुन्छ, र यो समय हामी नानीलाई हर समर्पण गर्नेछौँ। हुन्छ, हामी सबैजना खडा हौँ है। अनि हामी यो आज नाम राखिएको छोरी एलियाना गुरुङलाई हामीले प्रभुमा समर्पण गर्नेछौँ, प्रभुमा प्रार्थना गर्नेछौँ है। साथै आमा बुवा अनि उहाँका परिवारजनहरूमा शान्ति होस् अनि प्रभुको आशिष यो छोरीद्वारा अझै आशिष रहेको होस् भनेर आशिष माग्नेछौँ। आउनुहोस् हामी सबैजना केही क्षण तपाईँ सबैले पनि आशिष मागिदिनुहोस्। अन्तमा म यस नानीको लागि र परिवारको लागि आशिष माग्नेछु। आउनुहोस् हामी प्रार्थना। हालेलुया। महान जिउँदो परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, आदर महिमा दिँदछौँ। तपाईँ सृष्टिकर्ता हुनुहुन्छ। आज जो नानी
परमेश्वर परमेश्वर गर्नुहोस्।
एलियाना गुरुङ क्षमा गर्नुहोस् प्रभु, शान्ति आमा बुवाले
तपाईँको छोरीको परिवारबाट यो नातिनी आएको छ, नातिनी जन्मिएको छ।
आमा बुवाले प्रार्थना गरेका छन्, परिवारजन
यो नातिनीमा तपाईँ महान परमेश्वरको सृष्टि हो। यो नातिनीलाई प्रभु तपाईँले आशिष दिनुहोस्, यो परिवारमा आशिष दिनुहोस्, ताकि प्रभु तपाईँको महिमा यो परिवारबाट असल प्रकारले हुन सकोस्।
उहाँको साथ सम्झना
तपाईँले सृष्टि गर्नुभयो। यसै गरी अब प्रभु शरीरमा बढ्न, मानिस र परमेश्वरको अनुग्रहमा बढ्दै जाने तपाईँ महान परमेश्वरले सहायता गर्नुहोस्। प्रभु धन्यवाद छ। हरेक बाधाहरू समस्याहरू आउला, तर ती सबै कुराहरूमा विजय भएर तपाईँको महिमा गर्ने छोरी तुल्याउनुहोस्। एलियाना गुरुङलाई अब उपरान्तका दिन तपाईँ महान परमेश्वरको छत्रछायामा तपाईँको सुरक्षा घेराभित्र तपाईँले राख्नुहोस्। हामी प्रार्थना गर्दछौँ।
प्रार्थना गर्दछौँ।
धन्यवाद, धन्यवाद छ।
तपाईँको
हालेलुया, हालेलुया।
हालेलुया।
धन्यवाद छ प्रभु, धन्यवाद छ।
प्रभु, हामी धन्यवाद दिँदछौँ, विनम्र निवेदन चढाउँदछौँ।
ओ प्रभु तिमीलाई धन्यवाद छ।
विशेष गरेर यो समयमा प्रार्थना गर्दछौँ नन्दजङ, उहाँको परिवार सम्पूर्ण, आमा पनि हुनुहुन्छ, उहाँको लागि प्रार्थना गर्छौँ। प्रभु, यो नानीको द्वारा अब यो घरमा तपाईँको अझ शान्ति, तपाईँको कृपा, मिलाप, प्रेम त्यहाँ रहन सकेको होस्।
Yes.
हामी प्रार्थना गर्छौँ राजु र झरनाको जीवनमा तपाईँका यस्ता उत्तरहरू, प्रभु पाएका कुराहरू कहिल्यै नबिर्सने उहाँहरूले अठोट लिनुभएको छ। आशिष दिनुहोस्। जब जब यो नानीलाई प्रभु बोलाउनुहुनेछ, तपाईँले जवाब दिनुहुनेछ भन्ने कुरा सम्झनुहुनेछ। प्रभु, हामी धन्यवाद दिँदछौँ। अनि तपाईँको छोराछोरीलाई सहायता गर्नुहोस्। यो नानीको आत्मिक, बौद्धिक, भौतिक, शारीरिक वृद्धिहरूलाई तपाईँले नबढाएसम्म केही पनि हुनेवाला छैन। प्रभु, यसका शारीरिकहरू, अङ्ग प्रत्यङ्गहरू तपाईँले नै बनाउनु भएको छ, असल प्रकारले बनाउनु भएको छ। यी सबैमा तपाईँको हात रहेको होस् हे परमेश्वर, किनकि यो नानी यस संसारमा आएकी छन्। यस संसारमा धेरै किसिमका खराबीहरू छन्, दुष्टताहरू छन्, अन्धकारका कुराहरू छन्, हरेक किसिमका कुराहरू ल्याउँछन्। तर हे परमेश्वर, तपाईँ नै त्यो शरणस्थान हुनुहुन्छ, तपाईँ नै त्यो बल हुनुहुन्छ, तपाईँ नै त्यो शक्ति हुनुहुन्छ, तपाईँ नै ती सबैबाट सुरक्षा हुनुहुन्छ।
Yes.
यसकारण यो नानीलाई हामी तपाईँ जीवित परमेश्वरको हातमा सुम्पन्छौँ। प्रभु, एलियाना गुरुङलाई तपाईँको हातमा सुम्पिन्छौँ। प्रभु, तपाईँले एलियानालाई तपाईँले आफ्नो हातले सम्हालिदिनुहोस्, हामी बिन्ती गर्दछौँ। र यो परिवारमाथि तपाईँको आशिष रहेको होस्। हामी धन्यवाद, आदर, महिमा दिँदछौँ। यो नानीको रेखदेख गर्न आमा बुवालाई ज्ञान, बुद्धि, विवेक, परिश्रम, समझहरू दिनुहोस्। हरेक कुरामा तपाईँले आशिष दिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। प्रभु धन्यवाद। मण्डलीमा, परिवारमा, समाजमा यस नानी एलियानाबाट तपाईँको महिमाको घोषणा भएको होस्। प्रभु, यो नानीलाई तपाईँको इच्छामा डोर्याउनुहोस्। सबै तपाईँको हातमा राख्दै हामी प्रार्थना चढाउँछौँ येशू प्रभुको नाम।
Amen. Amen.
एउटा कुरा मण्डलीको सामु भन्न चाहन्छु। असल बाबु त्यति बेला हुन्छन्, सफल बाबु त्यति बेला हुन्छन् जब नानी सफल हुँदै जान्छ, जब नानी त्यो बाटोमा हिँड्छ, असल बाटोमा राम्रो काम गर्दै जान्छ, त्यो चाहिँ त्यो श्रेय आमा बाबुको हुन्छ। यस कारणले गर्दाखेरि आजदेखि यो नानीलाई उहाँ त्यो समयदेखि प्रभुले यो नानीलाई उहाँहरूको काखमा हालिदिनु भएको छ। र अब यो नानीले हरेक, किनकि पहिलो पाठशाला नै आमा बाबुको काख बन्दछ, आमा बाबुको निर्देशन हुन्छ, आमा बाबुको भाषा बोल्दछ, आमा बाबुकै पाइलाहरूमा, सिकोहरूमा यो रहने गर्दछ। यस कारणले गर्दाखेरि यो नानी आजदेखि उहाँहरूले यो नानीलाई बडो गम्भीरता साथ जिम्मेवारितापूर्वक एउटा असल बुवा आमा बनेर गवाही दिनुहुनेछ भनिकन म उहाँहरूलाई यो उत्साह दिन चाहन्छु र प्रश्न पनि गर्न चाहन्छु, के तपाईँले पाउनुभएको अथवा परमेश्वरबाट पाउनुभएको यो उपहारलाई जोगाउन अनि तपाईँले हुर्काउन, यसलाई रेखदेख गर्न र परमेश्वरको नजिकमा डोर्याउन तपाईँहरू तयार हुनुहुन्छ? हुन्छ, परमेश्वरले यहाँहरू सबैलाई आशिष दिउन्। ताली बजाइदिनु। यो समयमा नाम चाहिँ एकचोटि प्रकट
माइकमा भन्नु
हुन्छ।
सुन्दैन। एलियाना गुरुङ।
किन राख्नु भयो?
सुनेन, माइकमा।
मेरो छोरीको नाम चाहिँ हामी प्रार्थनामै थियौँ र सर्वप्रथम त सबैलाई एकदम धन्यवाद है। अनि तपाईँहरूले प्रार्थनामा धेरै सम्झिनु भएको छ अनि त्यही कुराहरू गर्दै जाँदा हामी परिवारमा पनि छलफल हुँदै थियौँ, श्रीमान श्रीमती पनि छलफल हुँदै थियो।
अनि हामी दुईजना मात्र भन्दा पनि परिवार सबै छलफल हुँदै थियो। क्रमिकक्रममा चाहिँ हाम्रो जीवनबाट जुन कुराहरू भइरहेको थियो अनि त्यो कुराले नै हामीलाई यो नाम चाहिँ प्रकट भएको छ हाम्रो बिचमा है। अनि यो नामलाई नै हामीले राख्ने निर्णय गऱ्यौँ। अनि प्रभुले यो नाम पनि दिनुभएको जस्तो मलाई फिल भयो हामीलाई है। अनि त्यो कारणले गर्दा जो चाहिँ हाम्रो प्रार्थना प्रभुले सुन्नुभयो है, त्यो कारणले नै हाम्रो जीवनमा आएको छ। अनि कारणले गर्दा नाम चाहिँ राखेको छौँ हामीले चाहिँ एलियाना गुरुङ है त। धन्यवाद।
हस्, हुन्छ, ल प्रभुले आशिष दिउन् तपाईँहरूलाई धेरै है। प्रभुले धन्यवाद।
नाकमा नलाइदिनु है, नाक ल है, हात नाकमा नलानु है, नाकमा नलानु, नाकमा पुस्दै त्यहाँ मुस्दै गर्नु। ल हाम्रो मण्डलीको नानी बाबुहरूको मोमो आज। बहिनी अँ खिचेको नि त। ल।